हेर्नुहोस् तपाईँ, यो देशमा सरकार छैन के?
घर घरमा भोट माग्न जान्थे त्यसरी।
तपाईँ यो सोच्नु, मान्छेलाई लाग्ने सरकारले गरिदिन्छ, गाली गर्नुको लागि मात्र यहाँ सरकार छ। यो देशमा सरकारै छैन, तर गाली गर्नको पऱ्यो भने सरकार एउटा छ यहाँ जहिले पनि। हेरेको हेरे तपाईँ यहाँ जनताले दुई तिहाई दियो कि तिन तिहाई दियो कि ए यहाँ केही न अर्थ न अर्थ। शासनको कब्जा डेटा अर्कासित छ। पुलिस लगाएर दुई दिन हिरासतमा राख्ने, रुवाउने, परिवारहरू दिक्क हुन्छन्, ए यस्तो देशमा बसिएछ, बेकारमा त जान्ने भएर बोलिस्, गाली आफ्नै खान्छ फेरि। उसले देशको लागि सत्ता सहित सत्यको लागि बोल्छ, तर सबभन्दा पहिला गाली त नि त्यही त्यसका आफन्त, त्यसका चाहिँ नि घर परिवारले गर्छ। ठुल्ठुलो गुम्बा छन्, गुम्बा पनि फेरि हेऱ्यो भने त अब तामाङ बस्ती हेर्छु त्यो खाना पनि पुगेको छैन जस्तो त गुम्बा हेरेको 10-10 20-20 करोडको गुम्बा आयो, पैसा कहाँबाट? बाहिरबाट पैसा क्लियर छ नि। बाहिरबाट पैसा आएर तपाईँले त्यहाँ गर्नुहुन्छ भने उसले जे जे भन्छ नमान्यो भने त भोलि तपाईँको त्यो टिक्दै टिक्दैन नि। फल भोग्दैछ नि त नेपाली जनताले। उसले गल्ती गरेको, उसले किन गल्ती गरेको त्यो पनि फल हो। फेरि उसले किन यस्तो बाटो हिँड्नु पर्यो? सरकार चल्छ कसरी? 5 पैसाको राजस्व छैन, पुलिस यही हो, दिनदिनै हल्लै गर्नुहुन्छ पुलिस त। तपाईँ त्यहाँ हडताल सडताल भेटभाटमा गएर अस्पतालमा फुर्सद छैन, उसको आगो फुटाइरहेको छ। म इन्डक्सनै पकाएर खान्छु, तातो पानी सुप बनाएर भए पनि खान्छु, मरिहालिन्न नि। तर जसले रेस्टुरेन्ट चलाएको छ, चिया पसल बनाएको छ, तिनीहरूको रोजगारी सकिन्छ। मेरो लागि त रोजगारी केही कुरा भएन, खाने पकाउने मात्रै कुरा भयो होइन, तिनीहरूको कुरा हो कि। यहाँ दिनभरि काम गर्छ, घरमा आएर बेलुका मात्रै पकाउने केले दुइटै हिँडेका छन् पिँढा तिनको। अनि तपाईँलाई किन वडा अध्यक्ष राखेको? वडा अध्यक्ष सुतेर बस्ने हो? तर मनमा नभइकन त्यसरी बोल्दैन। अब तपाईँ हामी के भन्छ, जब उटपटाङ कसैले बोल्छ त मलाई के लाग्छ, रियल मान्छे मैले चिनेँ, म यसमा खुसी छु। तपाईँले अहिलेसम्म भ्रम पाल्नु भएको थियो, त्यहाँ छोडिदिउँ न, बोलेको हो उहाँले मेटाएर मेटिन्छ र त बोलेको हो नि।
तस्बिर। दर्शकबिन नमस्कार। विशेष संवादको लागि नेपाल सरकारका पूर्व सचिव आदरणीय भीम उपाध्याय सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको नेतृत्व विवादमा पुनरावलोकनको बाटो खोलेको छ। यसले काङ्ग्रेसभित्र देउपा पक्ष र गगन पक्षको शक्ति सङ्घर्षलाई कता लैजान्छ भन्ने आम जनताको प्रश्न छ सर।
अब यो सुरुदेखि पुनर्सुनवाई हो यो।
हजुर
अब हिजो जे जे फैसला भए पनि त्यो फैसला त अहिलेसम्म मान्ने नै छ, तर अब अपिल जस्तो त होइन, यो पुनरावलोकन हो।
हजुर हजुर
पुनरावलोकन गरिदियो एकचोटि, फेरि जे मुद्दा उठाएछ त्यो अदालतले अक्सर ठाउँ ठाउँ बेला बेलामा गरिरहेको छ।
हजुर
त्यसले गर्दा त्यो फैसला अब मुद्दा हो भने फैसला जे पनि हुन सक्ने भयो, नत्र मुद्दै हुँदैन है।
हजुर
त्यस कारण त्यो दुवै पक्षलाई अन्यल त छ, अदालत गइहाल्यो, अब त्यो त्यसपछि जाने ठाउँ छैन।
हजुर हजुर
अहिलेसम्म त पुनरावलोकन भन्यो, हुन त सर्वोच्च अदालतको डिभिजन बेन्चले गरेको त्यो नै फाइनल हो, तर नेपालको संविधान पुनरावलोकनको व्यवस्था पनि राखिदिएको छ। यो संवैधानिक इजलासमा बाहेक अरू सबै इजलासको पुनरावलोकन व्यवस्था गरिदिएको छ।
हजुर।
त्यसमा पुनरावलोकनको यो नागरिक हक होइन, न्याय माग्ने नागरिक हकमा चाहिँ नि मागेर अदालतले हेरिदिनु पर्ने केही मुद्दाहरू भेटिएको हुनाले हेर्ने हो। पुनर्सुनवाई सबै जसरी अहिलेसम्म सुनवाई भयो त्यसमा केही कुरा दुवै पक्षबाट थप प्रमाण जुटाएर आउने कुरा हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो के हुन्छ कसैले केही भन्न सक्दैन।
शेरबहादुर देउपा नेपाल फर्किसकेपछि काङ्ग्रेसभित्र फेरि पुरानो नेतृत्व बलियो होला कि शेरबहादुर देउपाले पुस्तान्तरण गर्लान् भनेर जनताहरू फेरि पनि अलमल्लमा परेका छन्, अझै काङ्ग्रेसीहरू धेरै जस्तो त के होला सर? शेरबहादुर देउपाले पुस्तान्तरण गर्नुपर्छ कि आफै फेरि नेतृत्व लिनुपर्छ?
होइन, मेरो हिसाबले त्यो अब अहिले त्योलाई अहिले त्यो क्षेत्रमा छैन। अहिले यिनीहरूले राजनीतिक मोबिलाइजेसन गरिरहेका छन्, त्यो एङ्गलले अहिले कुरै गरिरहेको छैन, त्यहाँ भएर बहस भइरहेको छैन।
हजुर हजुर
कसैले शेरबहादुरको विकल्पमा आउने भन्ने त खालि गगन बाहेक त त्यहाँ कोही मान्छे देखै परेको छैन।
छैन।
तर त्यहाँभित्र त्यो व्यक्ति त्यो गुटबाट त अर्को कुरै छैन अहिलेलाई।
हजुर
तर यता छन् नि फेरि जुन मान्छे शेरबहादुरको विकल्प चाहिन्छ भन्ने मान्छेहरू जति सबै त गगन विशेष अधिवेशनका पक्षधरहरू नै छन्।
हजुर
त्यसले गर्दा अहिले यो कुरा केही भन्न सकिन्न। अब तर अदालतको फैसला एक कुन पक्षमा जान्छ, त्यसपछि चाहिँ नि जता गए पनि केही न केही सहमति गर्लान्।
हजुर हजुर हजुर
कानुनी कुराले मात्रै त पार्टी एकता पनि हुँदैन, अगाडि बढ्दा पनि बढ्दैन। दोस्रो कुरा त्यो अदालतको कुराभन्दा अगाडि पनि केही सहमति गर्न सक्छ। राजनीतिमा कुनै पनि सम्भावनाको खेल बन्द हुँदैन कि त्यो अदालतको फैसला अगाडि पनि केही कुरा जान सक्छ, त्यसमा मान्छेले काम गरिरहेका होलान्।
हजुर हजुर
हामीले बाहिरबाट विचारले भन्दाखेरि पहिले पनि मैले लगातार भन्दै आएको छु, नयाँ पुस्तालाई नदिकन कुनै पनि दलको अब खैरियत छैन के, खैरियत छैन।
हजुर
अरू दुईवटा दल त लगभग लगभग त्यो सुतिसके होइन, त्यहाँ त भवालै छ। काङ्ग्रेसमा एउटा हिम्मत गरेर गगनजीहरूको उसले एउटा हिम्मत गरेर जुन परिवर्तन ल्याएको हो, यसले अलिकति काङ्ग्रेस लोकतान्त्रिक दल पनि हो, पुरानो पार्टी पनि हो, अब प्रजातन्त्रको लागि लडेको भिडेको हो, कुनै कम्युनिस्ट पार्टी पनि होइन कि अधिनायकवाद चलाउँछु यो गर्छु भन्ने उसको घोषित उद्देश्य होइन।
हजुर
जबकि अरू सबै पार्टीको सबै तपाईँ हेर्नुभयो भने त्यो अधिनायकवाद चलाउँछु भनेर आएको, नसकेर नगरेको।
हजुर,
त्यसमा काङ्ग्रेसकै एउटा सेन्ट्रिस्ट पार्टी पनि हो, यता पनि लेफ्टलाई पनि राइटलाई पनि मिलाउन सक्ने। तर पार्टी, यो पार्टी यदि बिग्रेर गयो भने नेपालको लोकतन्त्र चाहिँ नि मुस्किलै छ बचाउन।
काङ्ग्रेस बिग्रेर गयो भने।
काङ्ग्रेस बिग्रेरै यहीसम्म बिग्रेको हो।
सरले पुराना दलहरू अरूको काम छैन भन्नुभयो, ठ्याक्कै 8 राजनीतिक दल मिलेर प्रोग्रेसिभ फ्रन्ट बनाउँदैछन्। उहाँहरूले चाहिँ अब आन्दोलनको आँधीबेर ल्याउने, संविधानलाई जोगाएर राख्ने भन्ने उहाँहरूको कुरो छ। कसरी जोगाउनुहुन्छ उहाँहरूले संविधान, कसरी ल्याउनुहुन्छ आँधीबेरी?
संविधान त छँदैछ नि, के जोगाउनु पर्यो?
त्यही त।
अब के सङ्कट आएको छ र संविधान संशोधन गर्ने हो कि खारिज गर्ने हो?
हजुर
खारिज गर्ने हो भने कु हुने हो, संशोधन गर्ने भने पुरो तपाईँ जुन तपाईँको त त्यहाँ प्रतिनिधित्व छैन, प्रतिनिधित्व छैन होइन, प्रतिनिधित्व भएकोहरूले गर्ने हो।
हजुर हजुर,
अब म त केही म सङ्कट फङ्कट के देख्दैन, कसैले कसैले हाउगुजी किन देखाएको, के सङ्कट छ अहिले? सरकारले भन्दैमा संविधान संशोधन हुने होइन, के जोगाउने?
उहाँहरूको सपना पुरा हुँदैन।
होइन, सपनै होइन, के सपना छ? दुःस्वप्न देखिरहेको हो नि त्यो।
8वटा दल मिलाएर उहाँहरूले चाहिँ अराजकता मचाउन मात्र खोज्नु भएको हो, यसले चाहिँ देश परिवर्तन हुने कुनै सम्भावना छैन।
जतिवटा दल मिलाए पनि पछि होइन, अब जनताले पत्याउँदैन, जनताले पत्याउँदैन, समाजमा अलिकति अशान्ति जस्तो त हुन्छ होइन, जनताले पत्याउँदैन कि जनता छैन भन्ने कुरा भर्खरको चुनावले देखाइसक्यो।
हजुर हजुर हजुर
25वटा दल बनाएर प्रचण्डजीको देखिहाल्यो नि, यी सबै त्यहीँ पनि थिए।
हजुर,
अहिले टुटफुट भएर टुक्रेर बसेका छन्, टाउको मात्र छ, शरीर हात गिड छ, केही पनि छैन, टाउको देखा परेको छ। किनभने हिजो चर्चित फिगरहरू हुन्, राजनीति गरेर लामो समय मन्त्री भएका सांसद भएका हुनाले तपाईँले चिनेर तपाईँले चर्चा गर्नुभएको, तर त्यहाँ मान्छे खै त टाउको बाहेकै मान्छे छैन भने केही आफ्नो अहिले कार्यकर्ता छ, त्यसले त तपाईँले लोकतान्त्रिक विधिबाट त सक्नुहुन्न।
हजुर
म विध्वंस गर्छु, यो गर्छु, नेपालको अब प्रहरी प्रशासन सेनालाई ढाल्छु भन्ने भए कुरा अर्कै भयो।
हजुर
त्यो ढाल्छु भनेर माओवादी एकचोटि लागेकै हो।
हजुर,
10 वर्ष गर्दाखेरि माओवादीलाई जति बुझ्ने त को छ होला र? तपाईँ सडकबाट के सक्नुहुन्छ? सडकबाट गर्ने भनेको के सक्नुहुन्छ? कानुन नियम त तपाईँले पालन गर्नु पऱ्यो, तपाईँले विरोध गर्नु पनि पाइन्छ, आन्दोलन गर्नु पनि पाइन्छ, शान्तिपूर्णै गर्नु पऱ्यो होला नि त।
फेरि उहाँ हजुर
अशान्तिपूर्ण ध्वंस गर्नु, आगो लगाउनु भयो भने त फेरि सरकार कि देश छैन भन्नु पऱ्यो। त्यो सरकारले त्यसो त्यो कामै हो त्यो राज्यको। मलाई कि त्यो उ गरेर नेपालीहरू लगातार यो विध्वंस, यो अस्थिरता, राजनीति दाउपेचमा देखेको हुनाले नेपालीलाई शान्ति भन्ने के हो थाहा पनि छैन अहिले।
हजुर,
केही पुरानोहरूलाई थाहा होला, पञ्चायत बेलामा जीवन चलाएकाहरूलाई होइन। शान्ति भन्ने नेपालीलाई थाहा छैन, स्थिरता भन्ने पनि थाहा छैन, विकास हुन्छ भन्ने पनि विश्वास छैन। जसले भने पनि अहिले रासोपाकोले पनि भन्यो भने मान्छेले यो विश्वास छैन कि विकास हुन्छ। तर यो विकास बर्बाद गर्ने, देश खत्तम गर्ने कारवाही गरिदियो भने सन्तुष्टि हुन्छ हामीलाई भनेर कारवाही गर्न मात्र पठाएको यो। अझ म त तपाईँले केही विकास गर्न सक्ने जस्तो स्थिति यो किन विकास भने एउटा दलले गरेर हुने भए हिजोकोले गर्थ्यो नि। को चाहन्न होला विकास नहोस् भन्ने? विकास होस् भन्ने र नचाहने को दल होला?
यो सरकारले भ्रष्टाचार नियन्त्रणको कुरामा सरकारले प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रणको कुरा गरिरहेको छ। तपाईँ आफै पूर्व सचिव, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि नेताबाट सम्भव कि कर्मचारीबाट?
होइन, यो त एकदम मल्टी, यो भ्रष्टाचार भनेको सामाजिक रोग हो। तपाईँलाई कसले, तपाईँलाई बिरामी भएछ भने कसले ठिक पार्छ?
डाक्टर।
डाक्टरले ठिक पार्छ र?
हजुर,
डाक्टरले औषधिसम्म ठिक त तपाईँ आफै पर्नु पऱ्यो। रोग अब तपाईँले जति गरे पनि रोग लाग्छै लाग्दैन, केही न रुगा त लाग्छ, ज्वरो त आउँछ, टाउको त दुख्छ।
आउँछ।
त्यो समाजमा भ्रष्टाचार भनेको ठ्याक्कै त्यही मान्छेमा जस्तो रोग हुन्छ समाजमा हुन्छ, कसैले यसलाई नियन्त्रण गर्न सक्दैन, न्यूनीकरण गर्न सक्छ, कसैले भ्रष्टाचार गरेको प्रमाण भेट्यो भने कारवाही गर्न सक्छ, कानुनको बमोजिम सजाय गर्न सक्छ, त्यति मात्रै हो। त्यो गर्नको लागि को छ त निकाय भन्दा जम्मा जम्मै अख्तियार एउटा हो। अब अख्तियारमा को छ त? त्यो हिजोकै कर्मचारीहरू हुन् त्यहाँ
हजुर,
होइन। अहिले तपाईँले एउटालाई हामीले आवाज उठाउनु पाउँदैनौँ, भन्न मिलेन भन्दाखेरि अलिकति आफकाट पर्ला भनेर मान्छे नभएको को छ त्यहाँ?
त्यही पुराना राजनीतिक दलका कार्यकर्ताहरू छन्।
के छन्? र कसको मुद्दा सबभन्दा धेरै ठुलो ठुलो सङ्गीन मुद्दा छ? राजनीतिक दलका नेताहरूको छ।
हजुर
कर्मचारीको त के खास, तपाईँले मान्छे कर्मचारी केही मान्छेहरूले अनियन्त्रित रूपले छोडिदिएपछि त तपाईँले खेतबारीमा एकदम लहलाउँदो धान छ, गहुँ छ, बार बेरा केही लाउनु भएन, घुम्नु हिँड्नु भने त जसको गाई आएर पनि खाइदिन्छ। अनि त्यो गाईलाई भ्रष्ट भन्ने, गोरुलाई भ्रष्ट भन्ने, तपाईँको तालचाल नलगाएर छोडिदिनु भयो, घर गरिदिनु भयो, ढोकै ल्याएर घुम्नु हिँड्नुभयो, अब सज्जनले पनि चोरिदिन्छ, किन उसलाई पनि अभाव छ नि।
हजुर,
अनि अब चोरलाई चोर कसलाई दोष दिने? चोर्न त पाइन्न, अर्काको घरमा छिर्न पाइन्न, तर हुन्छ नि त। तर घटना नहुनको लागि के गर्ने भन्ने कुरा गर्नु पऱ्यो नि।
राज्यले बार लगाउनु पर्यो।
राज्यलाई नि सबैले, राज्यको भनेको को हो? सरकारलाई मात्र हामीले यहाँ राज्य भनेको, सरकार भनेको त एक्जिक्युटिभ मात्रै हो। तिनवटा त सरकारको पार्ट छ, अदालत, संसद, सरकार र संवैधानिक निकायहरू। त्यसपछि यहाँ त सरकार भनेको सङ्घीय सरकार मात्र होइन नि, यहाँ त प्रदेश सरकार छ, स्थानीय सरकार छ, यहाँ तिन तहको सरकार छ। अहिले हामीले के भन्छ, सरकार भनेपछि जनताले कहाँ बुझ्न लाग्यो भने सङ्घीयता व्यवस्था भन्ने बिर्सेको छ नेपाली जनताले। सङ्घीय व्यवस्थामा सरकार भनेको जुन सरकार जति कार्य क्षेत्राधिकार हुन्छ त्यहाँ गएर भन्ने हो। अब जे कुरा गरेर चाहिँ लगेर चाहिँ अब के सङ्घीय सरकारले भन्ने भने किन चाहियो सङ्घ? जे कुरा पनि भन्ने हो।
हजुर
ग्यास पाइएन त ग्यास पाइएन, ग्यास पाइएन भने त प्रदेश सरकार, स्थानीय सरकारको खडा किन भएको मैले भने तपाईँ सबै कुरा यसैले गर्ने भए मलाई तपाईँहरूलाई किन पालेको होला? अधिकार नहोला, जिम्मेवारी होला। फेरि त्यो चर्चा, त्यो गफ चाहिँ नि संसदमा जवाबदेही हुनुपर्छ। को? सङ्घीय सरकार। सबै देशको सबभन्दा ठुलो व्यवस्थापिका त संसद हो। अब त्यहाँ संसदमा गएर मेयरले अथवा चाहिँ मुख्यमन्त्रीले त त्यहाँ जवाब दिने होइन, उहाँ त्यो त्यहाँको संसदमा होला, प्रदेश सभामा होला अथवा नगरसभामा होला, त्यसको अर्थ अर्कै छ, यहाँ अर्कै छ।
हजुर, ठ्याक्कै सरले ग्यासको कुरा निकालिहाल्नुभयो। पछिल्लो समयमा ग्यास अभावको कारण व्यापारीले स्टक राखेर, मान्छेहरूले स्टक राखेर अथवा यो सरकारलाई असफल बनाउन कुनै तत्त्वहरूले चाहिँ केही भित्रभित्रै रणनीति खेलिरहेका हुन् कि साँच्चीकै ग्यासको अभाव के होला सर? यो
मलाई के लाग्दैन भने यस्तो यो अहिले तपाईँले तिनवटा बुँदा भने तिनटै बुँदा हो।
तिनटै हो।
र त्यो मान्छे जुन हल्ला गर्दै जान्छ नि, जेन्युन पनि छ, किनभने अर्काले 5वटा ग्यास ल्याएर राख्दै भने म तपाईँले त पाउनु नपाउने भयो नि।
हजुर,
तपाईँ के भन्नुहुन्न भने छिमेकीले 5वटा ग्यास ल्याएर राख्यो मेरो घरमा, के अरे सब नाता पर्छ, आफ्नो पर्छ, दल पर्छ, धर्म पर्छ, तपाईँ कसैको बारेमा केही नभन्ने आफूले चाहिँ नि नागरिक कर्तव्य पुरा नगर्ने र सरकारले चाहिँ नि गरेन गरेन भने सरकारले कसरी गर्ने? हरेक घरमा छिर्ने।
फेरि नेपालीहरू त कस्तो छन् भने आत्तिन्छन्, थोरै अभाव हुने बित्तिकै 2-4 दिन 2वटा 3वटा ल्याएर स्टक राख्ने बानी पनि छ नेपालीहरूको।
अनिश्चिततामा त्यस्तै हुन्छ नि, अहिले होइन नि, पहिले पेट्रोल पनि त्यसै गर्थे, अन्य कुराहरू चिनीहरू पनि त्यसै गर्थे।
हजुर
किनभने यहाँ कुनै कुरामा निश्चितता स्थिरता छैन। र तपाईँलाई थाहा छ कि यहाँका ब्ल्याक मार्केटियरहरू कालाबजारी सबै दलका मान्छे हुन्। अब दलको मान्छे भएपछि उसित तपाईँ पङ्गा लिन सक्नुहुन्न र उनी सङ्गठित पनि छन्। दलको भातृ सङ्गठनहरूले तपाईँलाई अहिले कडा कारवाही गर्न थाले, जुलुस भएर बन्द गरेर झन् केही नपाइने गराइदिनु त लाग्दैन। तपाईँ यसरी 3-4 दशक छोड्नुभयो, उदात्त छोडिदिनु भयो, खुला साँडे जस्तो छोडिदिनु भयो कि त्यसलाई तपाईँले बाँच्छु भन्दाखेरि मै हुँ भन्ने सरकारले पनि हैरान हत्तु हत्तु पार्ने भयो।
हजुर
तपाईँको यो आजको दिन एक दिनमा आएको होइन। यसैले त मैले भनेको नि, मैले लगातार एक दिनमा समाधान पनि हुनेवाला छैन। अहिले ग्यासको अभाव मलाई बुझेसम्म केही कारणै छैन।
हजुर
किन हुन्छ? अस्ति केही दिन चाहिँ यहाँ क्यान्सरको औषधिको अभाव थियो, हामी कडा लेख्यौँ। एकजना मेरो भाइ छन्, उहाँ क्यान्सरको औषधिको यहाँ डिस्ट्रिब्युसन गर्छन्, उहाँले लिएर आएर मलाई पोस्ट गर्छ, सर क्यान्सरको औषधि मसित छ, कोही चिन्ता नगर। धेरै हस्पिटललाई उहाँले ल्याएर दिनुभयो, पैसा लिएर दिने हो, डिस्ट्रिब्युटर छन् नि।
हजुर
पञ्चायत व्यवस्थामा हेर्नु, पञ्चायत व्यवस्थाले यो हाम्रो मिश्रित अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र होइन कि सबै प्राइभेट सेक्टरले गरोस्, र समाजवादी पनि होइन कि साम्यवादी पनि होइन कि सबै सरकारले गरोस्। त्यसकारण पञ्चायती व्यवस्थामा सबै जस्तो सोल ट्रेनिङ, नेसनल ट्रेनिङ, कैयौँ अरू खाद्य संस्थान, यस्ता संस्थाहरू थियो जसले झन् जनतामा डेलिभरी गर्थ्यो। अभाव थियो त्यतिखेर पनि, पाइँदैन थियो। 1 किलो चामल किन्नलाई, 5 किलो चामल लिनलाई 5 दिन हिँडेर आएर जुम्ला जुम्लामा त्यो पनि गर्थे, दुःखै थियो जहिले पनि। अहिले बाटो छ, यता छ, अलि महँगोमा किन्न पाइन्छ। यहाँ त महँगोमा किन्न नपाउने भयो नि। यहाँ त तपाईँले प्राइभेट सेक्टरलाई ग्यास आयात गर्न आयल निगमले मात्र किन गर्ने? त्यो गर्दा पनि तपाईँ विरोध गर्नुहुन्छ। त्यसलाई आयल निगम बाहेक अरूले गर्दैन, बिजुली विद्युत प्राधिकरणले बाहेक गर्दैन।
एकाधिकार त तपाईँले पञ्चायत व्यवस्थामा जेको लागि सत्ता कन्ट्रोल गर्नलाई गर्यो त्यो त गएको 4 दशकमा त समाधान त गर्नु भएन नि भनेको मैले। प्राइभेट सेक्टरको कार्टेलिङ सिन्डिकेट हुन थाल्यो, दल र तिनीहरूको नेक्सस बन्न थाल्यो, कालाबजारिया दलहरूको पनि नेक्सस बन्न थाल्यो। पैसा छ नि, ब्ल्याक अर्थतन्त्र चलिरहेको हो नि। ब्ल्याक अर्थतन्त्र रोक्नुलाई तपाईँले के गर्नुहुन्छ भने सरकारसित त काउन्टर गर्छ नि, सरकारको प्यारलल तपाईँ डिस्ट्रिब्युटिभ सिस्टम किन नगर्ने? भारतमा तपाईँ त्यो हेर्नु भने सबै सरकारले ठोकिदिन्छ।
ठ्याक्कै ब्ल्याक अर्थतन्त्रको कुरोसँगै जोडिएको एउटा प्रश्न आयो। अस्ति मात्रै अर्थमन्त्रीज्यूले सामान किन्नुहोस्, बिल राख्नुहोस्, तपाईँहरूलाई पुरस्कार पनि हुन्छ, यसले गर्दाखेरि तपाईँ आफै नियमनकारी पनि भयो, हामीले देशभरि कर्मचारी खटाउनु पनि असम्भव छ, तपाईँले बिल ल्याउने बानी बसाल्नुभयो भने देशको अर्थतन्त्र आफै बलियो हुन्छ भनेर एउटा कार्यक्रम ल्यायो, जुन साँच्चीकै स्वागतयोग्य कार्यक्रम थियो। यस्ता कार्यक्रमहरू अरू पनि जस्तै ग्यासमा लगायत अरू अरू क्षेत्रमा पनि यस्ता कार्यक्रमहरू ल्याउन सरकारले चाहिँ कस्तो पहल गर्नु पर्ला सर?
यो यस्तो यो पुरस्कार सुरस्कारले केही हुँदैन। तपाईँले के गर्नु पर्यो भने तपाईँको डाइरेक्ट त पुरस्कार त केहीले मात्रै पाउने हो,
हजुर, 10-20 जनाले।
तपाईँले सामानै छैन बिलको कुरा छोडिदिनुहोस्, उसलाई महा धन्यवाद दिनुपर्छ कि सामान त दियो मलाई, बिल सिल छोडिदिनुहोस्, भ्याट बिल चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ।
हजुर
म अहिले क्यास डाउन गरेर 15.5 13-14% पैसा तिरौँ कि भ्याट बिल बिनाको लिएर अहिले हिँडौँ? अहिलेको फाइदा 1 रुपियाँ, अहिले 1 रुपियाँ फाइदा छ भने 10 वर्षपछि लाख रुपियाँ फाइदा भने मान्छे कसैले गर्दैन। सर्ट टर्म हेर्छ मान्छे। भनेको ठिकै छ, केही फाइदा पनि भयो होला सरकारले, त्यो त केमा देखाउने भयो भने हामीलाई फाइदा भनेर सरकारलाई फाइदा भयो कि भएन त, कर बढ्यो कि बढेन त अलि दिन त कुद्नु पऱ्यो।
हजुर
हामीलाई त कसैले फाइदा भयो, चिट्टा त हरेक ठाउँमा पाइन्छ तपाईँको। एक्सपो हेर्न जानु चिट्टै दिएको हुन्छ, पराएको छ, कहिले आइफोन पराएको छ, सपिङ सेन्टरहरूको परिरहेको छ चिट्टा भए तपाईँ त्यो ठाउँमा केही ग्राहक जानु होला, तर त्यसले तपाईँ गर्छ भन्ने कुरा किन अर्थतन्त्रमा सुधार भएछ भने नेपालीहरूको मानसिकता, नेपालीहरू कसरी सोच्छन्, समाज कस्तो छ, नेपालीहरूको आय स्रोत कति छ, यो कुरा चाहिँ नि गर्छ, यो कुरा चाहिँ नि टेस्ट गरेको ठिकै होला, तर म चाहिँ नि त्यसो आशावादी छैन,
हजुर, आशावादी हुनुहुन्न सर?
यस्तो तरिकाले आशावादी छैन। मुख्य कुरा के भने कस्तो यो ओपन लिबरल इकोनोमीमा जानुभएको छ भने त्यसमा एउटा के हुन्छ भने कार्टेलिङ हुँदैन भन्ने हुन्छ कि। एउटा पुँजीवादी सिस्टममा कार्टेलिङमा त एकदम डरलाग्दो सजाय छ। यहाँ ग्यास पक्रियो 50,000 जरिवाना भनिरहेको छैन, सधैँको लागि लाइसेन्स खारिज हुनुपर्छ।
हजुर, हो, अन the spot खारिज गराउनु पर्छ।
खारिज त्यहीँ त्यो जो जान्छ नि, जो इन्सपेक्टर जान्छ उसले खारिज गरिदिन्छ।
हजुर
ए अनि मुद्दा लड्दै हिँड, अदालत 10 कुरा गर्दै हिँड्छ। उता तपाईँ देश सरकारले मात्रै चलाएको पहिला पनि त्यस्तै हो, तर पहिला के गरे भने तपाईँले त्यो अदालतले हामीलाई सहयोग गरेन भने सबै ठाउँमा आफ्नो सेटिङ गर्नुभयो, त्यही पनि काम भएन नि त। सेटिङ किन गर्छ अदालतमा कि हामीलाई अलिक सहज होस् काम गर्दा, सहज त सहज लुट्नलाई सहयोग गरोस् भन्ने किसिमले गएको हुनाले बिग्रियो। हरेक राजनीतिक मुद्दा लिएर अदालत किन जाने? तपाईँलाई थाहा छैन कि राजनीतिक मुद्दा अदालतमा गएपछि तपाईँको हक तपाईँले अदालतमा बुझाउनु भयो, यति थाहा छैन? कुनै डेभलप कन्ट्रीमा हेर्नु, संसद भङ्ग गरे पनि फेरि अदालत कोही पनि जाँदैन, यही पाकिस्तान नेपाल मात्रै जान्छ,
हजुर
जापान इजरायल कोही जाँदैन, कुनै विकसित देशमा जाँदैन, बेलायत जाँदैन। प्रतिपक्षले मात्रै सरकार ढाल्दैन नि, सरकार त तपाईँ साँच्चै भन्नु हो भने डेभलप कन्ट्रीमा प्रतिपक्षले सरकारै ढाल्दैन, प्रतिपक्ष बस्छ, यसले गल्ती गरिरहोस् गरिरहोस् अनि हाम्रो पालो आउँछ आउँछ। यहाँ त यसले राम्रो काम गर्ला, हाम्रो पालो कहिले नआउला, अहिले ढाला भनेर लागेको छ। यहाँ हेर्नु न फरक छ नि, साइकोलोजी फरक छ प्रतिपक्षको।
हजुर, हो
मुख्य गर्ने त यसले राम्रो काम गरिदिउँ त सक्यो नि, गन्डाङ गुडुङ गरौँ डाङ डुङ पारेर सकाइदिउँ, अनि त्यसलाई कामै गर्न नदिउँ अनि म जाउँ।
हो, हजुर
अनि उसले पनि के भन्छ भने काम गर्न थाल्यो भने प्रतिपक्षले यसले काम गर्यो भने क्रेडिट लिन्छ, यसलाई पनि ठोकौँ, अनि तपाईँ जान्छ विकास हुन्छ। अनि यो व्यवस्था नेपालमा ठिक छ त? नेपालको साइके, नेपालीहरूको मनस्थिति मनोभावनाको आधारमा व्यवस्था ठिक छ भने क्वेसन गर्दै गर्दैन कोही। तपाईँ भन्नुभयो धर्मनिरपेक्ष, शान्ति भयो, झन् झगडा भयो, तपाईँको घरमा म गाई काटिदिन्छु भन्ने हिँड्ला, हिजो भनेको थिएन,
हजुर, हो।
डराएर नभने होइन नि। व्यवस्थै त्यस्तो थियो कि तपाईँ मिलेर बस्नुपर्छ। अब व्यवस्था यस्तो छ कि झगडा गरेर बल्ल सत्ता लिनुपर्छ, अर्कालाई पछारेर मात्रै अगाडि आउनुपर्छ। कसले भन्यो? किन यस्तो कुरा आयो?
नेपाल
सङ्घीयता भन्नुभयो, हल्ला गऱ्यो हिजो अब ग्यास छैन, पानी छैन, केन्द्रीय सरकारले हेर्ने किन चाहियो यो ग्यास छैन? अनि तपाईँ किन माग्नुहुन्न अधिकार प्रदेशले? ग्यास तपाईँ डिपो खडा गर्नुहोस् न, मध्य प्रदेश ग्यास आयल निगम कसले रोक्यो?
कानुन बनाउनुहोस् न तपाईँ।
कानुन बनाउनु सबै त दिएछ। तपाईँ नचाहने नचाहने सुविधा खानलाई त दुनियाँ कानुन पास गर्नुभयो, सब मिल्नुहुन्छ फेरि प्रतिपक्ष पनि। मलाई अचम्म लाग्छ तपाईँ कहाँ कुन व्यवस्थामा छौँ हामी कुन व्यवस्थामा छौँ भने हेक्का छैन। एउटा माइन्डसेट छ, अक्कड एउटा हुन्छ नि, जडवादमा बसेर अनि हामीले सबै त्यसमा फिट होस् के। मेरो खुट्टा 6 नम्बर छ, 6 नम्बर जुत्ता चाहियो। अब यहाँ 7 नम्बर जुत्ता 5 नम्बर जुत्ता लगाएर ठिक हुन्छ त? अब अर्ग्यानिकै छैन कुनै चिज, सबै कृत्रिम देखाउनुहुन्छ, फसिरहनु भएको छ। अब यसलाई कसैले ज्ञान नभएर भन्ने पनि होइन, अहिले त बोल्न पनि भएको छैन। अहिले सत्य बोल्दा तपाईँलाई यति साइबर बुलिङ हुन्छ, किन सबै सङ्गठित छ। त्यो मात्र मान्छेहरू त्यो अर्कालाई ड्यामेज गर्नको लागि त दसौँ दर्जनौँ फेक आइडी बनाएर बसेको छ।
हजुर,
कसैले पनि हेर्नु, कुनै मान्छेलाई आमा भनेको सबभन्दा ठुलो कुरा हो नि, त्यो आमाको लागि गाली गरेर मान्छेहरूलाई पछाडि गर्न खोजेको छ। त्यस्तो भन्न सक्ने मुखबाट आयो कसरी? त्यो फेक भनेर गलत मान्छे त होइन, त्यो रियल मान्छे हो नि, रियल मान्छेले बनाएको फेक आइडी हो नि।
आइडी चाहिँ फेको, मान्छे त रियल।
मान्छे त रियल हो नि, चाहे 10वटा बनाउँछ 100वटा बनाउँछ, नेपाली हो नि।
यो ठ्याक्कै 10 वर्षको अन्तरालमा यो भइरहेछ सर। गाली गर्ने, एउटा कुनै गतिलो पोस्ट हाल्दाखेरि पनि मुनि नराम्रो कमेन्ट गरिहाल्ने, नराम्रो लेखिहाल्ने, यो रोक्नलाई चाहिँ सरकारले के गर्नु पर्ला?
रोक्ने होइन, सरकारले गर्न सक्दैन। साइबर यो अब यो साइकोलोजी के भन्छ, सोसल मिडिया प्रवेश गरिसक्यो र मान्छेको पशुजन्य मानसिकतालाई त्यसलाई प्रमोट गर्ने किसिमको टेक्नोलोजी पनि भयो के।
मानसिकता ठिक हुनु पर्यो। हजुर
घरमा छोराले त्यसो गरिरहेछ, बाउले त्यसो गरिरहेछ। खुसबुको देख्नुभयो नि, 65 वर्षको बुढा, त्यसले कस्तो होला, त्यसको छोराछोरी बुहारी सबै छ नि त।
हजुर, बरु म जेल जान्छु, मेरो फोटो सार्वजनिक नगरिदिनुहोस् भन्ने अवस्थामा पुगे।
यो तपाईँको मनस्थिति हो, छोरा कस्तो होला, त्यो कस्तो होला, त्यो घर कसरी चल्यो होला। ए माथि चाहिँ के भन्छ शान्ति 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 भनेर ब्यानर लेखेर तपाईँले टाइम लाइन राखेछ, तल चाहिँ गाली गरेको गरेछ, उता महादेवको फोटो राखेछ, कृष्णको राखेछ।
हजुर
म हेर्छु कहिले, मैले मान्छेले बोल्दाखेरि ट्याक्क खोल्छु कि आजकल त धेरै चाहिँ लक हुन्छ, लकबाट बाङ्गो बाङ्गो लेखेछ भने त लकवालाले उल्टा लेखेछ भने त म तुरुन्तै ब्लक हो। फेरि खुलावालाले छ भने म उसित केही वेट गर्छु, किनभने त्यो मान्छेले अलिकति त लाज हुन्छ, मुकुन्ड लगाएर हिँडेपछि लाज हुन्न नि त।
हजुर,
त्यो त तपाईँको नेपालीहरूको मनस्थिति हो नि। तपाईँले कहाँ सरकारले रोक्ने, कतिलाई मुद्दा हाल्दै हिँड्नुहुन्छ। 1 करोडभन्दा बढी सोसियल मिडिया युजर छ, 10-10वटा नेपाली जनसङ्ख्याभन्दा बढी त सबै गर्दा आइडी होला नेपालको। किन गएर बनाएको कसैले फेक आइडी, किन प्रोफाइल अर्कै लक गर्छ
नेताहरूले नै त्यस्तो
भनेपछि त्यो उसको आपराधिक मनस्थितिकै मान्छे हो। जब तपाईँले पारदर्शिता राख्दैन, हरेक कुरा तँलाई के मतलब भन्छ, त्यो अपराधी मानसिकताको हो। मैले त्यही भएर लगातारै भनिरहेको छु, पारदर्शिता बाहेक यो दुनियाँमा अरू कुनै मान्छेलाई तपाईँले नियन्त्रण गर्ने अर्को उपाय छैन। त्यसको अलावा पनि बदमासी गर्छ भने पारदर्शी भएको कारणले सरकारलाई पनि त्यसलाई रेस्पोन्सिबल बनाउनलाई गर्छ। अब सरकारको यो देशको सरकारसित कसरी चल्छ यो सरकार भन्नुहोस् त? केही आम्दानी छैन, नेताहरू सब धनी छन्, माथिल्ला कर्मचारी सबै धनी छन्, कसरी हुन्छ?
छैन।
गरिब देश, गरिब मान्छे धनी। गाडीको सोरुम हेर्न जानुहोस्, ओहो म 1-2 करोड 3 करोडको गाडी यहाँ किन्छ, 300% कर तिरेर, भन्सार तिरेर, कहाँबाट आउँछ पैसा? एउटा उत्पादन छैन, सेयरको भाउ बढेको बढेको छ, त्यो कम्पनी प्रफिटमै चलाएको छैन, ब्रेक इभनै भएको छैन।
हजुर
तपाईँ ब्ल्याक अर्थतन्त्र चलाइसकेपछि यो भोकै त कोही मर्दैन कि, ब्ल्याक होस् कि व्हाइट होस् कि पैसा इज पैसा। तपाईँले कमाउनु भयो, तपाईँको खल्तीमा छ 1 लाख रुपियाँ भने ब्ल्याक होस् कि व्हाइट होस्, पैसाको भ्यालु त उयो बजारमा त्यही किन्न पाइन्छ। अलिक ब्ल्याक छ भने अलिकति सतर्क हुनुपर्छ तपाईँ, कहाँ के खर्च गर्दा क्वेसन गरिदिइहाल्यो भने कसरी मान्ने? बाटोमा हिँड्दा हिँड्दा पुलिसले ल्याएर पनि त तपाईँको पकेट भनिदियो भने के भन्ने?
हजुर,
त्यो त छ फेरि, त्यतिले कतिलाई थाहा सम्हाल्न सक्नुहुन्छ? त्यस कारण सरकारले गर्न सक्छ सक्न त टेक्नोलोजी मार्फत गरी यो नेपाल सरकार टेक्नोलोजी हिम्मत छ, अमेरिकाले सकेको छैन, इजरायलले सकेको छैन, भारतले त एकदम कडा छ नि कानुन। देख्नुभयो नि मार्क जुकरबर्गलाई माफी मगाए अहिले, त्यो त एआईले गरे हो नि। तपाईँ मेरो पनि भ्याट भ्याट गरेर बिना फक्क मलाई पनि बेला बेलामा रिस्ट्रिक्सनमा हाल्छ कि, किन भन्दा उसको एआईले भन्छ, एआईले भन्छ।
हजुर
मोदी पनि एआईमा फस्यो। अब 34, 34, 35 करोडले हेरिरहेछ, त्यो हटाइदिन्छ भनेर त अनि त इन्डिया हो नि त, फेरि तपाईँ जिस्केर त भएन, सर्कमा नै भइहाल्यो नि।
हजुर। नेपालका नेताहरू नै गाली गर्न प्रोत्साहित गर्न थाले, जस्तै राष्ट्रिय पार्टी भएका हर्क साम्पाङ पार्टीको अध्यक्ष जस्तो मान्छे बिहान 3 बजेदेखि स्ट्याटस लेख्नुहुन्छ, बेलुका 10 बजेसम्म गतिला स्ट्याटस पनि हुन्छन्, अगतिला भ्रम फैलाउने, समाजलाई त्रसित गराउने, द्वन्द्व गराउने खालका स्ट्याटस पनि हुन्छन्। किन उहाँलाई चेतना नभएको, किन सरकारले रोक्न नसकेको कारण चाहिँ के होला सर?
उहाँ प्रोडक्ट हो के, उहाँ कुनै म्यानुफ्याक्चरर हो, कम्पनी होइन, उहाँ प्रोडक्ट हो। उहाँ पनि अहिले आएको नेताहरूको प्रोडक्ट त्यही छ सबैको।
हजुर,
यो कसले ल्यायो त उत्पादन? नेपालमा वामपन्थीहरूले सिर्जना गरेको कुरा हो यो, र वामपन्थीवाद सबैमा छिरेको छ। यो मतलब गरिबहरूमा वामपन्थी हुन्छ भने होइन, धनी पावर सिकर, हामीले बाहेक अरूले हुन्न, हाम्रो विरोध गरेरलाई सफा गर्नुपर्छ, यो गर्नु, त्यो भावना चाहिँ वामपन्थीमा हुन्छ। हामी त मान्छे काटेर आएको हो, झापामा पनि मान्छे काट्यौँ, यता चाहिँ झन् युद्धमा पनि अब 5000 त मारेकै हुँ मैले भन्ने आइसक्यो, सार्वजनिक भने हो 5000को म जिम्मा लिन्छु भन्ने मान्छे मारेको हो नि, ब्याङ्क लुटेको हो नि, मन्दिर तोडिएको हो नि, पुजारीहरूले लखेटेको हो नि,
सार्वजनिक स्थलमै भन्नुभयो, शिरछेदन नै गरेको हो नि।
हो नि। अनि तपाईँले यो सबै कर्म गर्नुपर्छ, कर्मको फल हुँदैन, फल भोग्दैछ नि त नेपाली जनताले। उसले गल्ती गरेको, उसले किन गल्ती गरेको त्यो पनि फल हो। फेरि उसले किन यस्तो बाटो हिँड्नु पर्यो? सरकार चल्छ कसरी? 5 पैसाको राजस्व छैन, पुलिस यही हो, दिनदिनै हल्लै गर्नुहुन्छ पुलिस त। तपाईँ त्यहाँ हडताल सडताल भेटभाटमा गएर अस्पतालमा फुर्सद छैन, उसको आगो फुटाइरहेछ। अनि तपाईँको यो मुद्दा मामला कतिवटा मुद्दा हेर्नुहुन्छ? 12,000 साइबरमा उजुरी छ, सबै हेरेर यो त 12 वर्षमा पनि पुरा हुँदैन।
हुँदैन, टेक्नोलोजी छैन,
अनि टेक्नोलोजी अब त्यसपछि कसले हेर्छ? सरकारी वकिलले हेर्नु पर्यो, त्यही हो। अदालतमा न्यायाधीशको सङ्ख्या त्यही हो, लेख्नै पर्यो। अनि तपाईँ त्यो अनुसन्धान गर्न उसलाई समय छैन भने उसले त अब म्याथ थपेको थपेको गर्छ, भन्छ नि न्यायाधीश कहाँ गएर, श्रीमान हामी मेरो त यहाँ अहिले 200वटा मुद्दा साथसाथै जानुपर्छ, मलाई त अहिले दिनदिनै सबैलाई बराबर समय पुरै समय दिन सक्दिनँ, त्यस कारण हिरासतमा राखेरै मलाई पाउँ श्रीमान। श्रीमानलाई पनि हो जस्तो लाग्छ कि श्रीमानले पनि फैसला फटाफट गरिरहेको छैन। त्यो बेला त अमेरिकामा हुँदैन। पहिला हेर्नुहोस्, सोसल मिडियाकोबाट सजिलो छ। सोसल मिडियाको रिपोर्टिङ गर्न साथ फेसबुकले नै गरिदिन्छ, पहिला क्वेसन गरिदिन्छ, ब्लग हानिदिन सक्छ, कारवाही गर्छ, फेरि खोल्न। त्यो एक चरण हो। दोस्रो चरण अमेरिकातिर पनि छ, म हेरिरहेको छु। तपाईँ सोसल मिडियामा पनि तपाईँ पुलिसबाट कल आउँछ, तपाईँको यो कुरा हटाइदिनुहोस्, डिलिट गरिदिनु, आउँछ।
साइबरबाट कलाउँछ।
पुलिस कसलाई जिम्मा दिएछ, यो हटाइदिनुहोस्। अक्सर अमेरिकामा पुलिसहरू पनि डराउँछन्, फेरि यहाँको पुलिस होइन कि, यहाँ पुलिस, ए पुलिस को होला, म तेरो डिएसपीलाई फोन गर्छु, तेरो एसपीलाई, तेरो आइजीलाई, नभए गृहमन्त्रीको सिधै फोन कनेक्सन त त्यहाँ हुँदैन, त्यस्तो दिन्छ। त्यो हट्यो। त्यो हटेपछि के गर्छ भने तपाईँले मलाई कसैले कसैलाई आरोप लगाएको छ भने उसले मुद्दा फौजदारी त हो, तर देवानी फौजदारी हो, मुद्दा लड्छ तपाईँको विरुद्ध। मैले तपाईँको विरुद्धमा के लेखेँ भने उसले मुद्दा लड्छ तपाईँले मलाई, र मुद्दा लड्न गएपछि मुद्दा के हुन्छ भने मुद्दा तपाईँ लड्छ, खर्च गर्नुहुन्छ, तपाईँले मुद्दा जित्नुभयो भने सबै खर्च मुद्दा लडेको वकिल धेरै महँगो छ।
हजुर
फेरि अमेरिकामा वकिल भनेको अब यहाँ पनि महँगो मध्ये पर्छ, तर त्यहाँ धेरै महँगो छ, मिनट गनेर पैसा लिन्छ होइन।
हजुर
अनि ऊ तपाईँ मुद्दा लड्नुहुन्छ, यदि मुद्दा तपाईँले लडेर तपाईँले जित्नुभयो भने तपाईँको वकिल खर्च र त्यो जे दाबी छ त्यो सहित पाउनुहुन्छ। तपाईँ हार्नुभयो भने जस्तो मेरो पनि त वकिल खर्च भएको छ, सबै तपाईँ तिर्नुहुन्छ, अनि मुद्दा जित्ने जाँदै जाँदैन। यहाँ त्यति मात्रै गरिदिनुहोस् त। पावरवालाहरू हेर्नुहोस्, साइबर यताउता पुलिसलाई दुरुपयोग गरेका छन्, यसलाई समातिहाल भने समातिदिने, थुनिदिहाल थुनिदिने, हजुर मान्दैन श्रीमानले अदालतमा भनिदिन्छु, के गर्नुहुन्छ?
हजुर।
हो पनि तपाईँले कस्तो कल्चर, कस्तो एडमिनिस्ट्रेटिभ कल्चर डेभलप गर्नुभयो त्योमा जान्छ कि। अब तपाईँले एक दिनमा गर्छु, ब्युरोक्रेसीलाई सचिवलाई गाली गरेर, सचिव पनि प्रडक्ट हो, त्यो पनि शाखा बढ्दा बढ्दा दुनियाँ बुझेर कसरी बाँच्ने होला, कसरी टिक्ने होला, कसरी कम दुःख पाउने होला त हरेकले आफ्नोलाई त बचाउ त गरिरहेछ नि। त्यसलाई त अहिले भन्न सकिन्न त आज खराब भएको, खराब त त्यो बनाउँदै लगेको हो।
त्यो स्कुल त्यस्तै छ। साइबर सेना कसले भनेको थियो? साइबर सेनाको नाम पहिला कसले गर्ने? त्यही एमाले होइन, अरूले सिके साइबर सेना। अनि आर्मी भन्ने एउटा बनायो, साइबर आर्मी रे, अर्को के हो प्रभु शाह भन्ने,
हजुर,
के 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 नाम भयो, लडाकु दस्ता, यो गर्दै आएको। तपाईँले के गर्नुभएको छ? कहिले पनि तपाईँहरूले जीवनमा कहिले पनि सकारात्मक किसिमले जानुपर्छ भन्ने होइन कि द्वन्द्व गरेर लडेर भिडेर हराएर मात्रै देशको उन्नति हुन्छ भन्ने मानसिकतामा ब्रेन वास गरिसकेपछि अब त्यो लगभग लगभग झन् तपाईँ भोग्नुहुन्छ एक दुई जेनेरेसन। अब के हुन्छ, कसरी जाने हो त भन्दाखेरि तपाईँले तलै शिक्षाबाट सुरु, परिवारबाट सुरु। अझ मैले एक दुईवटा सजा, तपाईँको छोराले केही कुरा गर्छ भने बाउआमालाई पनि थुन्नुपर्छ कि घरबाट निकालोस्। हामी के भन्छौँ, परिवार कुटुम्ब अलिकति समाजमा इज्जत प्रतिष्ठाले चलेको कुनै कानुनको मात्र होइन। कानुनसित पनि किन डराएको थाहा छ? म भित्र जान्छु भनेर मेरो समाजमा बेइज्जती हुन्छ भनेर हो, म सजाय भोग्छु भनेर। त्यस्तो यो र अमेरिकामा हुँदैन। सबै श्रीमान श्रीमती छोराछोरी अलग अलग हो। तपाईँलाई ए के गर्छु कानुन अनुसार भएन, म तपाईँ कसले सोद्धा पनि सोध्दैन फलानाको श्रीमान हो श्रीमती हो छोरा हो छोरी हो भनेर। यहाँ हेर्नुहोस् त, साथी हो अरे तपाईँहरू, मलाई भेट भएको थियो नि, मलाई केही भयो भने आनन्दजीको त घनिष्ठ हो, तपाईँ पनि होला बदमास।
हो,
अनि तपाईँको त्यो हेर्नु यहाँ कसरी जोड्छ, कसरी कुटुम्बीय जोड्छ। यहाँ यस्तो कानुन पद्धति, यस्तो लिटिगेटिभ पद्धति, यस्तो मुद्दा पद्धति यहाँ दिन आउनै हुँदैन। सबभन्दा पहिला मेलमिलाप गराउन लाग्नुपर्छ, पुलिस पनि मेलमिलाप लाग्नुपर्छ। मान्दैन भने जाऊ भन्नुपर्छ। र पुलिसले जारी लिएर सरकारवादी मुद्दा गराउनुहुन्न। जुन दिन सरकारवादी मुद्दाबाट हटाइदिन्छ नि पुरै भर्खरै खर्च गरेर को सरकारी पैसामा वकिल लडिरहेको छ, सरकारी पैसामा नेताहरूको जति सरकारी, अनि बिचरा अर्को जो आरोपी लगाएको छ अनाज छ त्यसको सारा पैसा खर्च, त्यो मुद्दा उसले मुद्दा जितेछ भने पनि पैसा पाउँदैन, कहाँबाट दिने? सरकारले त्यसो गर्छ, अख्तियार त्यसो गर्छ, सिआइबी त्यसो गर्छ। तपाईँले यिनीहरूले गरेको मुद्दामा सबै पाए केही भयो भने यिनीहरूले पैसा तिर्नुपर्छ, त्यो हाकिमले सबै खर्च तिर्नुपर्छ भन्ने राख्नुहोस् त्यो एउटा दफा। मुद्दा 99% हावा खान्छ, बरु सहन्छन्, मुद्दा जान्दैनन्। किनभने यसै त समाजमा पीडा छँदैछ, अनि भएको पैसा पनि नाश गरेर अनि समाजमा बस्न पनि सकिन्न। भोलि झगडा गर्नुहुन्छ, तपाईँको नाति पनाति छ, मलाई जेल हालेको थियो, मलाई मुद्दा गरेको थियो, तपाईँलाई सहयोग गर्छ। हाम्रो समाज एकले अर्कालाई सहयोग नगरी चल्दैन। यो सरकारले सहयोग गर्न आउँछ, तपाईँ एउटा अब ग्यास त रुनु परिरहेछ, छिमेकीले हो भने तपाईँलाई अप्ठ्यारो छ भने म ग्यासै दिन्छु नि, पाइहाल्छ छ 15 दिनमा भन्नु, छिमेकीसित मिलेर बस्नुहोस् त। तपाईँले ग्यास खाँदै पकाउनु त पर्दैन, यस्तो देश होइन यो।
पहाडतिर कति मिलेर बसेका छन्, एउटाको नुन सक्यो भने अर्को ठाउँ सापट्टि देखिँदैन।
कहिले पनि भोकमरी पहाडमा देखिन्न। खाना पुगेन भने इन्डिया जान्छन् काम गर्न, भोकमरी मैले देखाएको छैन। त्यो केही छैन पनि मान्छेले दिएका छन्, खाऊ यसलाई भनेर। घरमा पाकेको छ त्यसलाई तरकारी दियो, ए खाना खाएको छैन यसले, सबलाई थाहा छ नि, कुकुरले खाना खाएको छ खाएको छैन, बिरालोले खाएको छैन खाएको छैन, त्यहाँ त दिन्छन्। यो देश यस्तो हो नि समाज, यो समाज टिकेको समाजले हो, यो देश टिकेको समाजले हो।
ठ्याक्कै यो बिग्रेको चाहिँ कहाँनिर हो सर?
राजनीतिक नन अर्ग्यानिक राजनीतिक व्यवस्था ल्याइदियो, त्योसित हामी फिट छैनौँ, अनफिट। हावापानी, माटो, हाम्रो इतिहास, गौरव, हाम्रो दर्शन, धर्म, मूल्य, मान्यताको विपरीत मान्यताको लाद्नुभयो कि त्यो ठिक छ भनेर।
धर्मनिरपेक्षतालाई अब हटाएर फेरि हिन्दू राज्य।
अनि यो मात्र होइन, योभन्दा अगाडि पनि द्वन्द्व थिएन भन्ने होइन। तपाईँ त्यस्तै त्यस्तै त्यतिखेर पनि ल्याएको मध्ये हो। तपाईँ भन्नुहोस् न भाइ, यो कुन समस्या थियो र यहाँ धर्म, तपाईँलाई धर्ममा धर्मनिरपेक्ष भन्नु नराम्रो भएन, छ अरू देशमा नि, तर त्यो धर्मनिरपेक्ष भनेको अर्काको धर्म प्रचार गर्ने, जबरजस्ती गर्ने र हिजोको धर्म मान्नेहरूलाई खेद्ने भन्ने हो। त्यो भयो कि भएन मलाई भन्नुहोस् न, ल मलाई कहीँ छोएको छैन भनेर भन्नुहोस् त। तपाईँले यहाँ धर्मको जति पनि गाली गर्छ, हिन्दू सनातनीले भए गाली गरेछ, बुद्धलाई पनि त्यति गाली गरेछ नि त। बुद्धको आरा धेरै जनजातिमा भएको हुनाले सबै त्यतिकै सोही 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 गइसक्यो। बुद्ध भनेको नाम मात्रै हो। त्यहाँ एउटा लुम्बिनी छ, दुई चारवटा गुम्बा छ, यहाँ केही छैन। ठुल्ठुलो गुम्बा छन्, गुम्बा पनि फेरि हेऱ्यो भने त अब तामाङ बस्ती हेर्छु त्यो खाना पनि पुगेको छैन जस्तो त गुम्बा हेरेको 10-10 20-20 करोडको गुम्बा आयो, पैसा कहाँबाट? बाहिरबाट पैसा क्लियर छ नि। बाहिरबाट पैसा आएर तपाईँले त्यहाँ गर्नुहुन्छ भने उसले जे जे भन्छ नमान्यो भने त भोलि तपाईँको त्यो टिक्दै टिक्दैन नि। अब भोग्नुहोस् न भनेको के, मैले तपाईँ भोगिरहेको हो कि, मलाई त अचम्मै लाग्दै लाग्दैन। अब तपाईँले भोगिरहेछ यो समस्या हो भन्ने लाग्छ भने त समस्या समाधान गर्न लाग्नुहोस् न। अझ तपाईँको समस्या समाधान गर्नमा मान्छेले बोल्न पनि छोड्यो अहिले। मैले लगातार यो विद्वानहरू कति होइन, यो विद्वान के भन्नु, अब त्यो डर सेरवालाई त म विद्वानै मान्दैन। तपाईँ विद्वान हो, बुद्धिजीवी हो भने डराउनुहुन्छ भने त्यो कामै भएन केही पनि होइन। म कुरा हुन्छ भेट्दा सरको हिम्मत त मान्छु, लेख्नुहुन्छ एकदम ठिक लेख्नुहुन्छ, तर उहिले न कहीँ लाइक गर्छ न सेयर गर्छ न भ्यूमा त आइहाल्छ, नहेरिकन धैरा छैन कि भ्यू काउन्ट गर्दा थाहा हुन्छ अहिले को हो भनेर थाहा हुन्न, त्यो फेसबुकलाई त थाहा हुन्छ, चाह्यो भने त उसले निकाल्छ कस्तो मान्छेले भ्यू गर्छ, कस्तोले कमेन्ट गर्छ, कुन लिङ्गले गर्छ, कुन जातले गर्छ, त्यो फेसबुकले सबै थाहा छ।
हजुर हजुर,
फेरि यो नसोच्नुहोस् कि नेपालमा कस्तो नीति बनायो भने ठिक हुन्छ भने त्यो फेसबुकले डेटा दिएर यहाँ हावा बनाइन्छ। यहाँ हेरेको हेरे तपाईँ यहाँ जनताले दुई तिहाई दियो कि तीन तिहाई दियो कि ए यहाँ केही न अर्थ न अर्थ, शासनको कब्जा डेटा अर्कासित छ। पुलिस लगाएर दुई दिन हिरासतमा राख्ने रुवाउने परिवारहरू दिक्क हुन्छन्, ए यस्तो देशमा बसिएछ बेकारमा त जान्ने हेरेर बोलिस्, गाली आफै नै खान्छ। फेरि उसले देशको लागि सत्ता सहित सत्यको लागि बोल्छ, तर सबभन्दा पहिला गाली चाहिँ त्यही त्यसका आफन्त त्यसका चाहिँ नि घर परिवारले गर्छ। गाली पहिले गरेर आफ्नो मान्छे बिग्रिने मान्छेबाट छैन। फेरि तपाईँको बच्चाहरू यसरी बिग्रिँदाखेरि बाबुआमाले हेऱ्यो कि थाहा छैन, घरमा त खाना आउँछ होला नि त। दिनदिनै यहाँ मध्ये के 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 अभियन्ता के जेनजी चाहिँ घर पाल्छ पाले कसले, भर्खरै केटाकेटी छ, कसरी करियर बन्यो होला? बाबुआमाको सम्पत्ति कुस्तो छ त्यसैले हो। कसरी कसरी भयो? हामी त हेर्नु न 40 35 35 40 45 वर्षसम्म हुँदाखेरि बल्ल बल्ल घर थेक्ने भयौँ। यिनीहरू त 20-25 वर्षमा हल दिनदिनै माइती घर, दिनदिनै श्रमदान।
दिनदिनै आन्दोलन। हजुर,
ए भाइ घर पाल्नु पर्दैन, बच्चा जान परिवार छैन।
पैसा आयो कहाँबाट?
आयो यही क्वेसन हो।
ठ्याक्कै अघि सरले यो पैसा आयो कहाँबाटको प्रश्न आइहाल्यो। सरले ठ्याक्कै हामी अन्तर्वार्ता लिनुभन्दा पहिले एउटा स्ट्याटस राख्नु भएको थियो, रोल्पा लुकुमका मान्छेहरू 70-80 लाख तिरेर अमेरिका जाँदैछ, पैसा आयो कहाँबाट भनेर भन्नुभयो। आयो कहाँबाट सर त्यो पैसा?
1.5-1.5 करोडसम्म तिरेछ र ती 1-1.5 वर्ष लगाएर गएछ, 1-1.5 वर्ष जेल बसेछ, अनि डिपोर्ट भएर सुरुक्क एयरपोर्टबाट कसैलाई भन्दै नभनिकन हिँडेछ।
हजुर हजुर
पुलिसले पनि हेर्दा सोध्दैन, बोल्न चाहन्न त के गर्ने भन्छन्।
हजुर,
पुरै तपाईँको यो मानव तस्करहरू सुरक्षित छ के।
त्यो पैसा चाहिँ कहाँबाट आयो होला सर?
अब यो अब यसलाई किन म अब यो सबै भनौँ, ब्ल्याक मनी भने आइ त हो नि।
ठ्याक्कै गुम्बाको कुरा गर्नुभयो, यो व्हाइट गुम्बामा आलिसान गुम्बा छ, अन्डरग्राउन्ड 40, उपरग्राउन्ड 40, मकवानपुरमा त्यस्तै बन्दैछ अहिले अन्डरग्राउन्ड 40, नगरकोटमा अहिले नयाँ रिपुन्छेको लागि भनेर अन्डरग्राउन्ड 40। यो पैसा चाहिँ सबै विदेशी हो भन्ने सबैलाई थाहा छ भने सरकारले चाहिँ किन एक्सन लिँदैन, किन कारबाही गर्न डराउँछ?
को सरकार, सरकारकै उनीहरूको,
अहिलेको सरकार नै उनीहरूको।
मैले अहिलेको सरकारले गरेको त छैन, तर यही ताल पनि डेटा सबै उता छ नि।
हजुर
भोलि यो बच्नलाई प्रयत्न गरेन भने यिनीहरू पनि त्यस्तै भएर बाध्य भएर परिस्थितिमा जान्छ कि। अब पनि त्यस्तो छ। के को स्वाभिमान? तपाईँको राजनीति कहाँ लानुभयो अहिले? ब्ल्याक अर्थतन्त्र त चलेकै छ। अब ग्यास, त्यो ग्यास पाइएन भने हल्ला गर्नु छ नि, त्यसको 80% घरमा जानु 5-6वटा सिलिन्डर छ। नेता कोही कराएको छ? प्रचण्ड, बाबुराम, बालेन, के अरे बालेन, रवि, ओलीको घरमा ग्यास कमी छ? कमी भए त्यहाँ पनि कमी हुनुपर्ने, जुलुसमा उनीहरू आउनुपर्ने, को आइरहेछ? तपाईँहरूको मान्छेले कब्जा गरेछ। सर्वसाधारण विचार निम्छरमा के अरे मन्त्रीजीको घरमा म ग्यास भन्न चाहन्छु, अहिले मन्त्रीजीको घरमा उनीहरूलाई डिक्लेयर गरौँ आज, अहिले यी सांसदहरू, यी नेताहरू तपाईँको घरमा कति सिलिन्डर ग्यास छ? यी सबै नाटक गर्छन्। हेर्नुहोस्, ठिक छ, मैले चाहिँ नि दुःख ग्यासमा दुःख पाएकोहरूलाई अलि होच्याएर भन्नुभयो, मन दुखाउनु भयो, यसरी ग्यास चाहिँ घरमा हुँदा हुँदा यिनीहरूले यो चाहिँ जुलुसमा जानेहरू सबै ग्यास होर्डिङ गर्नेहरू भने नि मैले, मन दुखाएर मलाई भन्छ।
हजुर,
जसले मन दुखाएको छ त्यसले सबसे दुःख पाएको छ। मलाई
पत्रकार भोजराज थापाको पनि गुनासो रहेछ, जसले चाहिँ रासोवालाई ठुलो सहयोग गर्नुभएको थियो, मलाई पनि ग्यास छैन सरकार, मलाई ग्यास चाहियो भनेर
फोन गरेर भन्नु न, आपूर्ति मन्त्रीलाई फोन गरेर त पुऱ्याइदिन्छ, उसलाई किशोरलाई दिन्छ, उसलाई दिन्न,
मन्त्रीज्यूले पुर्याइदिनुहुन्छ।
पुऱ्याइदिनुहुन्छ नि।
पहुँचवालालाई त पुर्याउनुहुन्छ, सर्वसाधारणलाई त फोन गर्नुहुन्न होला नि सर?
अब सर्वसाधारण फोन उठ्छ, हाम्रो फोन त उठ्दैन, हामी पनि सर्वसाधारणै हो, त्यही भएर लेखिदिनु पऱ्यो नि।
उठ्दै उठ्दैन। हजुर, सरलाई पनि अभाव छ ग्यासको।
म हेर्नुहोस्, मलाई एक हामी दुईवटा बुढाबुढी छौँ, इन्डक्सन चलाउँछौँ, थोरै खान्छौँ, दुई छाक खान्छौँ होइन।
हजुर हजुर,
हामीलाई एक सिलिन्डर ग्यास हो भने 2.5 महिना पुग्छ।
म 2.5 महिना थेक्न सक्छु, एक सिलिन्डर त एक्स्ट्रा जहिले पनि हुन्छ। भएन भने म इन्डक्सनै पकाएर खान्छु, तातो पानी सुप बनाएर भए पनि खान्छु, मरिहालिन्न नि। तर जसले रेस्टुरेन्ट चलाएको छ, चिया पसल बनाएको छ, तिनीहरूको रोजगारी सकिन्छ। मेरो लागि त रोजगारी केही कुरा भएन, खाने पकाउने मात्रै कुरा भयो होइन, तिनीहरूको कुरा हो कि यहाँ साना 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 के अरे व्यापारीहरू,
हजुर हजुर,
स्वरोजगार भएकाहरू दिनभरि काम गर्छ, घरमा आएर बेलुका मात्रै पकाउने केले दुइटै हिँडेका छन् पिँढा तिनको। अनि तपाईँलाई किन वडा अध्यक्ष राखेको? वडा अध्यक्ष सुतेर बस्ने हो यतिखेर? 5-5 6-6 जना छन् त्यहाँ वडा सदस्य सहित, त्यो घर घरमा गएर डेटा लिन सक्छ।
हो, जसरी घर घरमा भोट माग्न जान्थे त्यसरी
हेर्नुहोस् तपाईँ, यो देशमा सरकार छैन के? तपाईँ यो सोच्नु मान्छेलाई लाग्ने सरकारले गरिदिन्छ, गाली गर्नुको लागि मात्र यहाँ सरकार छ। यो देशमा सरकारै छैन, तर गाली गर्नको पऱ्यो भने सरकार एउटा छ यहाँ जहिले पनि। सारा त एमाले माओवादी काङ्ग्रेसकोले वडा अध्यक्ष मेयर हो, सारा मुख्यमन्त्री यिनीहरूकै हो। अनि यता बालेनले रविले ल्याइदिने हो सरकारमा यो चाहिँ यसलाई भन्ने। तर कम त्योभन्दा अगाडि तपाईँको पनि कर्तव्य होला नि त। जनताले दुःख पाउँदाखेरि प्रतिपक्षीहरू आहा हाँसेर बस्ने हो र रोएर बस्ने पनि होइन नि। फिल्डमा ओर्लिनुहोस् न, हरेक सामान चिचाएर कहाँ कहाँ गएर हिँडा, उनीहरूको घरमा जति पनि ग्यास छ, ग्यास नभएको त्यो श्रमदान गर्न कुद्थे
त्यो श्रमदान गर्नेले ग्यास पनि श्रमदान गर्न लाउनु पर्यो।
हो। अब हरेक घर घरमा जानुहोस्, मेरो यो टोलमा म ग्यासको कसैको कमी छैन हामीलाई देख्नु, म हरेक घरमा गएर ग्यास चेक गर्छु। अब जब देशमा पुलिसै छैन, सरकारै छैन भने त जनताले पुलिसले सरकारको काम गर्न बाध्य भयो नि त।
श्रमदान,
म के हेरिरहेको छु, तपाईँ के छ, तपाईँ सकारात्मक राजनीति खै? मैले मेरो काम त म लेखिदिने हो, गाली खाए पनि लेखिरहेको छु नि त,
हजुर, आवाज उठाइराख्नु भएको छ।
आवाज उठाइरहेको छु भने त्यो त समाधानको ठाउँ त्यहाँ छ नि। आवाज त त्यो हावामा उठाएर मलाई के फाइदा छ? त्यो मेरो पद लिने पनि होइन, सांसद चाहिए पनि छैन, नियुक्ति चाहिए पनि छैन, मलाई के फाइदा?
पछिल्लो समय सांसदहरू एकपछि अर्को गर्दै विवादमा पर्न थालेका छन्। हिजो मात्र एकजना सन्त सांसद हरि ढकालले यो सिंहदरबारको नाम नै फेर्नु पर्यो, सिंहदरबार भएन, हाम्रो देशमा सिंह नै छैन, किन चाहियो सिंहदरबार, सिंहदरबार सिंह भनेको त घमण्ड हो, अहमता हो भनेर रोस्टमबाट भन्नुभयो संसदबाट। के भन्नुहुन्छ सर उहाँलाई, किन यस्तो भन्नुभयो?
होइन, अब यस्तो छ भनेको मैले सबैलाई बोल्ने अधिकार छ। तपाईँले के नबुझ्नुहोस् भने यो सांसद हुँदैमा, प्रधानमन्त्री मन्त्री हुँदैमा एकदम बुद्धि भएको, विवेक भएको, ज्ञानी हुन्न के? तपाईँ हामी जस्तै सर्वसाधारण हो। फरक के छ भने त्यो जिम्मेवारी पाएपछि के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने उहाँलाई हेक्का छैन भने यस्तो भएको भन्नु भएन, केही पनि होइन। मान्छे भित्र मनमा नभइकन त्यसरी बोल्दैन। अब तपाईँ हामी के भन्छ, जब उटपटाङ कसैले बोल्छ त मलाई के लाग्छ, रियल मान्छे मैले चिनेँ, म यसमा खुसी छु। तपाईँले अहिलेसम्म भ्रम पाल्नु भएको थियो, इल्युजन भन्छ नि, मायामा तपाईँले मान्छेलाई चाहिँ आदर्श बनाउनु भएको थियो, कहाँ सन्त भन्ने आउँछ? तपाईँले सन्त हावा कुरा हो नि, सन्त भए त्यस्तो बोल्छ? सन्त त कसैलाई नबिजाउने गरी बस्नेलाई मात्र सन्त भनिन्छ। फेरि हामी शब्दावली पनि हामी गल्ती गल्ती प्रयोग गरिरहेको छौँ क्या।
इतिहास नै मेटाउने,
सन्त भनेको सबैको प्रिय, कसैको हार्म गर्दैन।
हजुर, उहाँले त इतिहास नै मेटाउने कुरा गर्नुभयो। उहाँको तस्बिर,
इतिहास छोडिदिउँ न, बोलेको हो उहाँले मेटाएर मेटिन्छ र त बोलेको हो नि।
तर उहाँको तस्बिर राखेर सामाजिक सञ्जालमा सिंहदरबार त जलाउनु भयो, अब सिंहदरबार नै हटाउनुहोस् भन्नु।
गाली खाइरहेछ नि त, छैन?
हजुर
बिना फकमा गाली खा के फाइदा हुन्छ उहाँले त्यो गाली खाएर? चर्चित भएर के भएर मोनिटाइज भएछ भने पैसा कमाउनेले त कमाउलान्, मलाई त पनि थाहा छैन। आजकल त के गाली खाएन पाएन भने पनि पैसा कमाइन्न।
हजुर,
अहिले गाली खाएर गाली खुब खाने गरी लेख्ने, खुब पैसा कमाउने दिन हो यो।
अल्गोरिदमले विवादित शब्दहरूलाई नै बुस्ट गर्छ।
होइन, गर्दैन। जो तपाईँको इन्गेजमेन्ट हाई हुन्छ त्यहीमा बुस्ट गर्छ।
हजुर
त्यो this is the data छ नि। तर कस्तो कुराले चाहिँ नि तपाईँकोले त्यसलाई मन पर्दो रहेछ भने त्यही किसिमको पोस्टहरूलाई अगाडि ल्याउने एल्गोरिदम भनेकै त्यही हो नि। ऊ त व्यापार गरिरहेछ नि, उसले तपाईँ पत्रकारिता गरिरहेछ नि।
हजुर
पत्रकारिता भनेको मिसन हो, पत्रकारिता राज चौथो अङ्ग हो नि। यहाँ कुनै सोसल मिडिया, कुनै मिडियाले पनि अहिले पत्रकारिता गरिरहेको छैन। किन भन्दा एल्गोरिदममा बसिसक्यो। तपाईँको पत्रिका कसले किनेर पढाएको छ, कसले टेलिभिजन हेरेर, तपाईँ युट्युबमा नहेरेको छैन? युट्युबमा क्याप्सन हेर्नुहोस्। मैले इन्टरभ्यू दिँदा त बडो राम्रो, त्यस्तो छैन। युट्युबमा क्याप्सनमा हुँदाखेरि उटपटाङ क्याप्सन हाल्दा टेलिभिजन राम्रै टेलिभिजन के गरे यस्तो यस्तो त मैले भने होइन। अब तपाईँले मेरो भनेको हो कि होइन भन्दा त्यो 1 घन्टाको इन्टरभ्यू हेर्छ त कसैले? मलाई त गाली खानु सुरु भइहाल्यो नि। 50 मिनटको इन्टरभ्यू छ, 3 मिनटमा 200 गाली खाइसकेँ। त्यसले हेरेको छैन भन्ने थाहा छैन नि। त्यही कारण सोसल मिडियामा एल्गोरिदममा पसिसकेपछि यो कुरा थाहा छैन भने मान्छे बौलाउँछ।
हजुर,
एउटा मान्यले के बोले संसदमा तपाईँ सुन्नु होला नि, जे उसले बोलेको डिट्टो मैले पोस्ट गरिदिएको, मैले कुनै विश्लेषण गरेको छैन
हजुर हजुर, कुन माननीय सर?
होइन, अब भन्दिनँ अहिले, फेरि तपाईँ यो फेरि भाइरल हुन्छ।
ए हस्,
मलाई मानसिक यातना दियो त पीडा भयो, मेरो सुरक्षा भएन भनेर भनेछ, सो खोज्नु होला को।
हजुर,
ए भाइ तपाईँले जे बोल्यो कुनै कमा पनि चेन्ज गरेको छैन, त्यही पोस्ट गर्दैछु। त्यो पनि मैले सुनेर होइन, सारा मिडियामा आएको कुरा, त्यो चर्चा भएन। भीम उपाध्यायले लेखेपछि एल्गोरिदमको कारणले व्यापक भयो। कुरा यही हो। हेर्नुहोस्, क भन्ने मान्छे र ख भन्ने मान्छेले सेम समाचार गर्दाखेरि आकाश पाताल फरक हुनसक्छ।
हुनसक्छ,
अनि मलाई भन्छ तपाईँ पूर्व सचिव जस्तो राज्यको पेन्सन खाएको मान्छे गैर जिम्मेवारी हुने। ए भाइ तिम्रो पेन्सन खाए त मैले खाएँ, जमानामा काम गरेर खाएँ नि, पारिश्रमिक लिएको, तिमीले भत्ता लिएको होइन नि। सांसदले बिना भएकोमा सांसदले के गरी पैसा तलब खाइरहेछ? यो सांसद नेताले तलब किन खान्छ? कर्मचारीले त काम गरेर 8 घन्टा बसेर खान्छ, यसले किन खान्छ? केही काम पनि गरिरहेको छैन। गाली गर्नेदेखि झगडा गर्नेदेखि समाजमा आपसमा द्वन्द्व फैलाउने कामै नेताहरूले गरिरहेछ। तलब पनि दिइरहेछौँ त्यस्तालाई हामी। त्यो एल्गोरिदम र गाली गरेर पैसा कमाउनु, मोनिटाइज हुनु र यसमा के फरक?
सेम हो।
सेम हो। यो सांसदहरू र गाली गरेर पैसा कमाउँछ नि हामीले सोसियल मिडिया, सेम हो।
हजुर
एउटा पनि तपाईँले अलिकति राम्रो भनेको मान्छे बिग्रेको देख्दा नि, अनि त्यो त हावा नै बिग्रेको हो नि, मान्छे बिग्रेको छैन यहाँ। हावा नै यस्तो छ कि त्यो मान्छे बिगारेरै छोड्छ यहाँ।
हजुर
त्यस कारण सङ्गत, सुसङ्गत, आदर्श पुरुषमा आदर्श त कोही छैन, असल पुरुष, पढेको पण्डित, योगी, साधक, गुरु, सङ्गतमा तपाईँ जानु भएन भने तपाईँ बिग्रिने अवश्यम्भावी छ। जहिले पनि पानी तलै बग्छ, मान्छे राम्रो मान्छे नराम्रै हुने हो। हाई भोल्टेजबाट लो भोल्टेज, हाई अल्टिच्युडबाट लो अल्टिच्युड, हाई नलेजबाट लो नलेज। त्यहाँदेखि गुरुहरूको खुट्टा रोक्नु भन्छ नि, हाई नलेज हाई क्यापासिटी, त्यो खुट्टा दियो त्यहाँबाट निसर्जन उत्सर्जन भएर तपाईँको टाउको जोड भने अब टाउकोबाट फास्ट लिन्छ, भएन भने हात जोड्नुहोस्, खुट्टैमै हो फेरि।
हजुर
यहाँ टाउकोमा हात लिएर यसरी कम हुन्छ, हातमा टुप्पोमा पनि हुन्छ तर कम हुन्छ, पावर कहाँ हुन्छ खुट्टामा। त्यस कारण पात भन्छ नि खुट्टालाई चाहिँ मै गुरुको त गुरु पूजा गर्दा खुट्टामा पूजा गरिन्छ नि, कारण हो नि त्यो। तपाईँ यो हामीले अहिले हजारौँ वर्षदेखि हाम्रो गुरुहरूले त्यस कारण मान्छेहरू पहिला पनि पहिलाका मान्छेहरू त्यो गुरुकुले शिक्षामा कहिले पनि फोहोर बोल्दैन। गुरुकुले शिक्षामा पढेर आजसम्म एकजना पनि बेरोजगार छैन। धेरै धेरै डाक्टर बेरोजगार, इन्जिनियर बेरोजगार,